मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, म रश्मिला प्रजापति, प्रायोजित संयोजनमा हुनुहुन्छ नवराजजी। र कार्यक्रम प्रीति आजका नारीमा यहाँलाई थाहै छ, हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौं। एकजना प्रेरक महिला पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ, आउनुहुन्छ रेगुलरली। र आज भने हामीले भर्खरै मात्रै पल्सर स्पोर्ट्स अवार्ड भयो, धेरैले हेर्नुभएको होला। र त्यसमा पल्सर स्पोर्ट्स अवार्डमा पिपल्स चोइस अवार्ड जित्नु भएको खेलाडी हुनुहुन्छ नविता श्रेष्ठ। पक्कै पनि नाम सुन्नु भएको होला। उहाँ चाहिँ टेबल टेनिसमा उहाँ 5 टाइम्स नेसनल च्याम्पियन हुनुहुन्छ। उहाँको अचिभमेन्ट्सहरू एकदमै लामो छ, हामी एकछिनमा सबै कुराहरू भन्नेछौँ। उहाँसँगको कुराकानी रहनेछ। विशेष गरेर अहिले स्पोर्ट्समा रुचि धेरै छ, तर पनि अब प्यारेन्ट्सहरूलाई अलमल हुन्छ, बच्चाहरू सानै हुन्छ, प्रपर गाइड गर्न सकेन भने के खेल्न चाहने हो वा बच्चाहरूको इन्ट्रेस्ट भएको स्पोर्ट्स चाहिँ के हो त्यो आइडेन्टिफाई गर्न पनि टाइम लाग्छ। र प्रपर आइडेन्टिफाई भयो भने नविता श्रेष्ठ जस्तो खेलाडी जन्मिन्छ। कार्यक्रममा नविताजीसँगको कुराकानी यहाँले पक्कै पनि सुन्न सक्नुहुन्छ। कार्यक्रमको पहिलो गीत भने मैले लिएकी छु आज प्रियंका कार्कीको आवाज। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग हुनुहुन्छ नविता श्रेष्ठजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई कङ्ग्रेचुलेसन्स, भर्खरै तपाईँले नेसनल अवार्डबाट होइन, तपाईँ एकदम पिपल्स चोइस अवार्ड पाउनु भएको छ। कस्तो लाग्यो, कस्तो लाग्छ यस्तो अवार्डहरू पाउँदाखेरि? यो अझ छुट्टै खाले भयो, सबैले तपाईँलाई भोटिङ गरेर जे होस् न तपाईँलाई जिताएको होइन, कस्तो लाग्छ?
हजुर हजुर, खुसी नै लाग्छ। यत्रो
हजुर
मेहनतपछि चाहिँ सफलता हासिल गर्दाखेरि चाहिँ अलि आनन्द आउँछ।
हजुर।
मेहनतको फल मिठो हुन्छ भन्ने जस्तै हो।
जब श्रोता, यो पपुलर चोइस अवार्डको लागि 2,80,000 लगभग त्यति भोटिङ मध्ये, एसएमएस भोट मध्ये 1,55,000 भोट चाहिँ नविताले पाउनुभयो है।
हजुर,
सो एकदमै पपुलर खेलाडी हुनुहुन्छ। र नविता श्रेष्ठको अचिभमेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि अघि पनि मैले भने उहाँ 5 चोटि उहाँले नेसनल च्याम्पियन हुनुभएको छ टेबल टेनिसमा। र यो टेबल टेनिसको बारेमा, अब त्यो गेमको बारेमा अझै नवितासँगै हामी बुझौँला। त्यसको साथै उहाँले इन्टरनेसनल टुर्नामेन्टहरू पनि धेरै खेल्नु भएको छ। त्यसमाथि साउथ एसियन जुन अवार्डहरू चाहिँ उहाँले मेडलहरू चाहिँ होइन 6वटा विभिन्न क्याटेगोरीमा पाउनु भएको छ है।
चारवटा।
चारवटा, ओके, मैले छ चाहिँ अर्को ऱ्याङ्किङको होला सायद।
हजुर हजुर
र यो इन्टरनेसनल ऱ्याङ्किङ पनि हुन्छ होइन, त्यसमा चाहिँ अहिले 436 नम्बरमा।
हजुर हजुर हजुर।
यो चाहिँ धेरै नै हुन्छ ऱ्याङ्किङ चाहिँ, के हुन्छ खास?
ऱ्याङ्किङमा चाहिँ कन्ट्रिजहरूको रिप्रेजेन्टेटिभ्सहरू हुन्छ। अलमोस्ट धेरै नै हुन्छ, 3-4 थाउजन्ड।
ओके, त्यसमा चाहिँ 436 नम्बरमा हुनुहुन्छ।
हजुर हजुर
ओके, अब हामी सुरुदेखि कुरा गरौँ है, तपाईँको अचिभमेन्ट्स पनि सँगसँगै कुरा गरौँ।
हजुर हजुर
तपाईँ 13 वर्ष भयो यो स्पोर्ट्समा संलग्न हुनुभयो।
हजुर
स्कुलमै हुनुहुन्थ्यो जब स्पोर्ट्समा आउनुभयो?
हजुर। 8 क्लासमा हुँदाखेरि चाहिँ टेबल टेनिस खेल्यो। त्योभन्दा पहिला चाहिँ म ताइक्वान्डो खेल्थेँ।
ओके, सो कसरी त टेबल टेनिसै भनेर कसरी तपाईँले चुज गर्नुभयो?
फर्स्ट स्कुलमा चाहिँ एउटा टुर्नामेन्ट आयो, इन्टर स्कुल कम्पिटिसन। त्यहाँमा चाहिँ स्कुलले चाहिँ अब पार्टिसिपेसनको लागि चाहिँ ल नाम लेख न त भनेर पनि लेख्थेँ, अनि कोच पनि प्रोभाइड गरिदिनु भयो।
ओके
त्यसको लागि चाहिँ अब 3 विक्स जति चाहिँ ट्रेनिङ भयो। अनि त्यही दौरानमा चाहिँ अलि राम्रो खेल्ने भएर, पर्फर्मेन्स भएर चाहिँ अनि जे होस् त्यो फर्स्ट टुर्नामेन्टमा चाहिँ बिग अचिभमेन्ट नै भने जस्तै त्यहाँको नेसनल जुनियर च्याम्पियनलाई चाहिँ हराउन सफल भएँ।
ओके
अनि that means अब कोचले भन्नुभयो, "You are good at table tennis, please continue." अनि त्यसपछि अब अनि ल हुन्छ नि त, कन्टिन्यू गरौँ, राम्रो हुन्छ भनेर अनि त्यही एज अ हबीको रूपमा चाहिँ पहिला लिएँ, because I have already spend 5 years in taekwondo.
okay okay.
अनि एकैचोटि करियर सिफ्ट गर्नलाई अलिक गाह्रो चाहिँ भयो, बट त्यो अपर्च्युनिटिजहरू देखेर चाहिँ टेबल टेनिसमै लाग्दा बेस्ट होला भयो।
टेकोन्डोमा कुनसम्म, कुन लेभल हुन्छ नि त्यसमा पनि केमा?
हजुर, Half red, half black.
Half black, full ब्ल्याक चाहिँ पाउनु भएन, भ्याउनु भएन त्यहाँसम्म पुग्न?
हजुर, भ्याएँ, तर मैले त्यो ग्रेडिङ चाहिँ दिएन।
ओके ओके, त्यसमा पनि जस अब कि फुल्ली लाग्नु पर्यो होइन, पछि चाहिँ टेबल टेनिस तपाईँले चुज गर्नुभयो।
हजुर, टेबल टेनिसमा।
ओके, र फर्स्ट अब तपाईँले स्कुलबाट स्टार्ट गर्नुभयो, त्यसपछि अब के हुन्छ, जिल्ला जिल्ला लेभल हुन्छ वा एकैचोटि नेसनल लेभल हुन्छ, के हुन्छ यो यिनीहरू गेम्समा चाहिँ, टेबल टेनिसमा स्पेसली?
पहिला चाहिँ यो जिल्ला लेभलबाट सेलेक्ट हुनुपर्छ, त्यसपछि क्षेत्रीय लेभलमा जान्छ, अनि क्षेत्रीय लेभलपछि चाहिँ नेसनल गेममा सेलेक्सन हुन्छ।
ओके।
अनि यसरी चाहिँ अनि नेसनलमा चाहिँ अब त्यो सेलेक्टेड जिल्लाबाट आएकोहरूको बिचमा चाहिँ कम्पिटिसन हुन्छ।
नेसनलसम्म पुग्नलाई तपाईँलाई कति टाइम लाग्यो त?
मैले खेलेको एक वर्षभित्र नै म नेसनल गेम खेलिसकेँ।
भन्दा स्कुलमा हुँदै नेसनल गेम चाहिँ खेलिसक्नु भयो?
स्कुलमा हुँदाखेरि नै मैले नेसनल गेम पनि खेलेँ र जुनियरको क्वार्टर फाइनलसम्म पनि पुग्न सफल भएँ।
हजुर, र जित्न चाहिँ कति वर्ष लाग्यो त नेसनल गेम जित्नलाई चाहिँ तपाईँलाई?
नेसनल गेम चाहिँ मैले जुनियरमा चाहिँ अब कलेज लेभलमा हुँदाखेरि नै जित्न थालिसकेको थिएँ, बट नेसनल गेम चाहिँ भएन, त्यो दुःख पार्ट भयो। फर्स्ट नेसनल गेम मैले 2062मा खेलेँ, अनि एकैचोटि मैले 65मा कि 64 समथिङ धेरै वर्षको अन्तरालमा खेलेँ।
ओके
अनि सेकेन्ड नेसनल गेममा चाहिँ म ब्रोन्ज मेडलिस्ट भएँ।
ओके, पहिला चाहिँ जुनियर क्याटेगोरीमा खेल्नुहुन्थ्यो तपाईँ स्कुलबाटै भएकोले, त्यसपछि चाहिँ नर्मल।
हजुर, जुनियर क्याटेगोरी। हजुर। अनि त्यसपछि चाहिँ त्यो स्कुल गेमहरू, कलेज गेमहरू नेसनल लेभलको हुन्छ, त्यसमा चाहिँ टपमै थिएँ। अनि then हाम्रो यो काठमाडौँमा भएको पाँचौँ खेलकुदमा चाहिँ कम्पिट गरेँ। त्यसमा चाहिँ कोचहरूको पनि धेरै सपोर्ट भइरहेको थियो। अब जुनियर खेल्न छोडेँ, सिनियरमा ट्राई गर भने। त्यतिखेर चाहिँ
कति एज बाउन्ड्री हुन्छ के हुन्छ जुनियर र सिनियरमा चाहिँ?
एज बाउन्ड्री हुन्छ, अन्डर 19सम्म चाहिँ जुनियर हुन्छ, अनि then after that चाहिँ त्यसपछि सिनियर लेभलमा जानुपर्छ।
ओके, ओके, अनि त्यसपछि तपाईँ जुनियरै 19 भन्दा मुनि हुनुहुन्थ्यो तर सिनियरमा खेल्नुभयो।
एबाउट म त्यतिखेर चाहिँ 17 इयर्स ओल्ड जति थिएँ। कोचहरूले अब सिनियर्समा तिम्रो पर्फर्मेन्स राम्रो हुनसक्छ, त्यहीँ अप्लाई, त्यहीँ कम्पिट गर, तिमी राम्रो खेल्छौ सक्छौ भनेर चाहिँ मोटिभेट गर्नुभयो।
ओके,
अनि then okay भनेर अनि सिनियर्समा चाहिँ खेलेँ मैले।
अनि कस्तो हुँदो रहेछ अब स्पोर्ट्समा एकदमै टाइम दिनुपर्ने होला होइन, अब जुनमा अब नेसनल गेम्ससम्म पुगेपछि त अनि पढाइहरू अब त्यो बेला त एसएलसी दिने होला होइन, सँगसँगै गएर होला नि त प्यारली, अनि ह्याम्पर हुन्छ पढाइ के म्यानेज गर्नुभयो दुवैतिर?
हजुर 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 हजुर। ह्याम्पर त अलिअलि भइहाल्छ, नहुने त कुरै छैन। अब आफूले कसरी म्यानेज गर्ने त्यसमा डिपेन्ड हुन्छ। जे होस् अहिलेसम्म चाहिँ म्यानेज गर्दै आइरहेको छु।
धेरै प्यारेन्ट्सलाई चाहिँ त्यो डर हुँदो रहेछ कि अब स्पोर्ट्समा राम्रो भयो भने त राम्रो राम्रो भएको, तर सानै एजमा स्पोर्ट्समा लगाउँदाखेरि चाहिँ पढाइ बिग्रिन्छ छोराछोरीको भनेर राम्रै सम्भावना भएको खेलाडीहरूलाई पनि त्यो सर्टेन टाइममा चाहिँ निकालिदिँदो रहेछ स्पोर्ट्सबाट होइन।
हजुर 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 हजुर।
त्यसपछि त्यो ग्याप भएपछि त्यो ग्याप फिलअप गर्नलाई फेरि एकदमै टाइम लाग्छ। तपाईँको केसेसमा चाहिँ त्यस्तो भएन?
मेरो केसेसमा चाहिँ यस्तो भएन र जुन प्यारेन्ट्सहरूले यस्तो सोच्नुहुन्छ उहाँप्रति चाहिँ मलाई एकदमै दुःख लाग्छ, किनभने त्यो प्लेयर्समा पनि डिपेन्ड हुन्छ।
ओके,
खेल्ने टाइम कति दिने, पढ्ने टाइम कति दिने, खाने सुत्ने, त्यो सबै टाइम म्यानेजमेन्टको कुरा हो। प्यारेन्ट्सले चाहिँ यो म्यानेज बच्चाहरूलाई गरिदिनुपर्छ जस्तो लाग्छ। त्यही अनि फ्रम that onwards चाहिँ बच्चाहरूले ल यस्तो भनेर म्यानेज गर्न सकिन्छ।
ओके।
अब बच्चाहरू यति सानो एज हुन्छ, त्यो म्यानेज गर्न आफैले नै बुझेको हुँदैन। अरू गेम खेल्नु सट्टा किन आफ्नो त्यो जुन इन्ट्रेस्ट भएको गेम किन नखेल्ने? अरू गेम त खेलिरहेको हुन्छ नि, 24 आवर्स त पर्दैन नि।
आजकल त अझ धेरै मोबाइलमा इन्टरनेटमा होइन त्यो एकदम टाइम वेस्ट गरेर हुन्छ।
हजुर हजुर
त्यसको सट्टा चाहिँ कुनै त्यस्तो सलिड स्पोर्ट्समा लगाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ है।
हजुर हजुर
कस्तो हुन्छ अब स्पोर्ट्स, एउटा स्पोर्ट्स पर्सन भइसकेपछि अब जस्तो तपाईँको फ्यामिलीमा के छ, तपाईँको दिदी बहिनीमा सबै त्यो स्पोर्ट्समा हुनुहुन्छ, तपाईँ मात्रै?
हजुर हजुर। उहाँहरू चाहिँ ब्युटिसियनहरू हुनुहुन्छ, फेसनमा हुनुहुन्छ।
सो के फरक चाहिँ के हुन्छ अब जस्तै भने तपाईँको दिदी वा बहिनी स्पेसिफिक र तपाईँको चाहिँ लाइफ प्याटर्न डिफ्रेन्ट हुन्छ?
हजुर, प्याटर्न चाहिँ त्यस्तो डिफ्रेन्ट हुँदैन उहाँहरू अब।
जस्तै डिसिप्लिनको कुराहरू भयो होइन, बिहान अलिक चाँडै उठ्ने स्पोर्ट्स पर्सन त हुन्छ नि, अलिकति फिट हुने होइन, हुन त तपाईँको एज सानै छ, फिटमै हुनुहुन्छ, तैपनि त्यस्तो हुन्छ?
हजुर हजुर हजुर। त्यस्तो त खासै त्यस्तो डिफ्रेन्स चाहिँ हुँदैन।
ओके,
अब ट्रेनिङ बेलामा अब नर्मली 8:30 त्यस्तोमा ट्रेनिङ भएपछि त अब सुत्ने टाइम त 7सम्म त्यति नै हो दिदीहरू पाउनु भइहाल्छ।
7सम्म सुत्न पाउँछ? ओके।
हजुर, अब यो गेम बेलामा अरू बेलाहरू चाहिँ टाइममा सुत्ने, टाइममा खाने, टाइममा उठ्नेहरू हुन्छ। अदरवाइज चाहिँ नर्मल डेजहरू नै हुन्छ ट्रेनिङको टाइम।
अदरवाइज अब हामी देखिरहेको हुन्छौँ नि होइन, खेलाडीहरू चाहिँ अलिक बिहान 5 बजे 6 बजे उठेर दौडेर होइन एकदम फिटफाट राख्नु पर्यो, आफूलाई मेन्टेन त गर्नु पर्यो नि।
हजुर हजुर। म चाहिँ चाँडै उठ्नमा एकदमै अल्छी छु।
ओके, सो ढिला उठेर पनि अचिभमेन्ट चाहिँ पाइँदो रहेछ, खेलमा चाहिँ मेहनत गर्नु पर्यो नि त होइन?
हजुर हजुर, बिहानै ट्रेनिङ गर्नुपर्छ भन्ने कम्पलसरी छैन नि त, बेलुका पनि हुनसक्छ, दिउँसो पनि हुनसक्छ।
ओके।
It depends on time, कुन टाइममा आफू फ्री हुन्छ त्यही टाइममा ट्रेनिङ गर्नु।
अनि नेपालमा यो टेबल टेनिस सपोज कसैलाई इन्ट्रेस्ट लाग्यो भने नि कस्तो हुन्छ यो?
हजुर
घरैमा बसेर प्र्याक्टिस त गर्न सकिँदैन अभियसली होइन?
हजुर
सबैले अफोर्ड घरमा राख्नलाई ठाउँ पनि हुँदैन, त्यो फेरि टिम एक्लै प्र्याक्टिस गर्ने कुरा पनि आउँदैन।
हजुर हजुर हजुर।
के हुन्छ यो सबैतिर छ यो अहिले भनौँ न यो स्पोर्ट्स चाहिँ?
टेबल टेनिस भनेको एउटा यस्तो गेम हो कि जहाँ कुनै देशमा पनि सायद टेबल टेनिस नथाहा पाएको, यो गेमको बारेमा नलेज नभएको हार्डली कोही होला। टेबल टेनिस भनेको टेबलमा पनि एउटा जोडेर पनि खेल्न सकिन्छ, एउटा इभन क्लासमा पनि बोर्ड त्यो डेस्कहरू जोडेर खेल्न सकिन्छ।
ओके ओके,
जे होस् टेबल टेनिस खेल्नलाई एउटा बिग स्पेस चाहिन्छ, बोर्डै चाहिन्छ भन्ने छैन। मनमा इच्छा हुनुपर्छ, जहाँ पनि टेबल बनाइन्छ, बल दिन्छ, खेल्न सकिन्छ।
साइज होला नि त त्यसको स्पेसिफिक, त्यस्तो हुँदैन?
साइज त हुन्छ, तर त्यो अब ट्रेनिङ गर्नु पर्यो, प्रोफेसनल वेमै जानु पर्यो भने चाहिँ त्यो सबै अब धेरै इक्विपमेन्ट्सहरू, त्यो ऱ्याकेटदेखि लिएर बलदेखि लिएर टेबलले धेरै ह्याम्पर गर्छ। जस्ट एउटा एज अ हबीको दिनलाई चाहिँ जहाँ पनि खेल्न सकिन्छ।
हबीको लागि त जहाँ खेले पनि भयो।
पहिला पहिला मैले एज अ हबीको रूपमा चाहिँ मैले भुइँमा पनि खेल्थेँ, त्यो बेडको भिनिस्तामा पनि राखेर खेल्थेँ, जे होस् जहाँ भ्यायो त्यहीँ खेलिदिन्थेँ।
ओके, प्र्याक्टिस घरमा गर्दाखेरि होइन प्रपर, अब जे होस् न प्रपरली त्यो ऱ्याकेट समात्नेदेखि लिएर होइन तपाईँहरूको के भन्छ सर्टहरू चाहिँ प्रपर लगाउनेदेखि त्यो सबै स्ट्रोक्सहरू, ओके स्ट्रोक्स भन्छ होइन, त्यसमा चाहिँ विभिन्न होला नि त टेक्निकहरू, त्यो टेक्निक चाहिँ प्र्याक्टिस गर्नलाई जसरी गर्दा पनि हुन्छ है।
हजुर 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 हुन्छ, स्ट्रोक्सहरू। हजुर हजुर, त्यो त चाहिनेछ नै।
हजुर हजुर श्रोता, पक्कै पनि स्पोर्ट्सले एकदमै धेरै अलर्टनेस पनि बढाउँछ दिमागलाई होइन।
हजुर हजुर
जुनसुकै फर्मको स्पोर्ट्स हुन त अब यो टेबल टेनिस भनेको इन्डोर भयो होइन, सानो स्पेसले पनि म्यानेज हुन्छ, तर पनि स्पोर्ट्समा इन्भल्भ भयो भने चाहिँ अलर्टनेस चाहिँ बढ्छ धेरै मात्रामा।
हजुर हजुर, अलर्ट अलर्ट।
अनि तपाईँलाई कस्तो लाग्छ के फरक हुँदो रहेछ? अघि पनि मैले भन्न त भएँ होइन, तपाईँले खासै हुँदैन भन्नुभयो दिदी बहिनीसँग कम्पेयर गर्दा, तपाईँ नर्मली हुन्छ नि एउटा स्पोर्ट्स पर्सन र एउटा लेम्यानको लाइफ चाहिँ के फरक हुन्छ जस्तो लाग्छ?
हजुर, स्पोर्ट्स पर्सनमा चाहिँ धेरै नै डिसिप्लिन हुन्छ। जस्तै अब गेम बेला हुन्छ कि अरू बेला हुन्छ, म धेरै खानु हुँदैन, धेरै सुत्नु हुँदैन, एक्सर्साइज गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। एज अ लेम्यानको लागि उसले जहिले चाह्यो जतिखेर चाह्यो इन्जोय गर्छ। म यतिखेरसम्म सुते पनि केही फरक पर्दैन, यति खान्छु उति खान्छु, it doesn't matters a lot to them. But for a sports person even cold drink, soft ड्रिङ्क्सले पनि इफेक्ट गरेर हुन्छ। आफूलाई ट्रेनिङमा कसरी ह्याम्पर गर्छ, फुडिङ हेबिट्सले पनि धेरै फरक परिरहेको हुन्छ, न्युट्रिसनले गर्दा यस्ता यस्ता कुराहरूले चाहिँ एकदम इफेक्ट गर्छ र अलिक चेन्जेसै हुन्छ।
त्यसले लाइफलाई पनि त राम्रो गर्छ नि त होइन? जङ्क फुड्सहरू अब जति पनि नाम लिनु भएको छ तपाईँले, जङ्क फुड्सहरू सायद खाँदैन होइन, कोल्ड ड्रिङ्क्सहरू त्यसले खासै राम्रो गर्दैन नि त।
हजुर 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 गर्दैन।
सो त्यसले जस आफ्नो हेल्थलाई पनि राम्रो गर्छ है।
हजुर
हजुर श्रोता, आज हामी नविता श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। उहाँ टेबल टेनिस प्लेयर, अहिले भर्खरै उहाँले Pulsar sports people choice award पाउनु भएको छ। त्यसको साथमा अहिले उहाँ यो टेबल टेनिसमा नेसनल च्याम्पियन पनि होइन। तपाईँले लास्ट खेल्नु भएको नेसनल च्याम्पियन गेम चाहिँ 70 सालमा, त्यसपछि चाहिँ भएको छैन नेसनल गेम्सहरू?
हजुर, नेसनल गेम भएको छैन।
नर्मली कति वर्षमा एकपटक हुन्छ
नर्मली एक वर्षमा एकचोटि हुन्छ, तर अब यो हाम्रो गभर्मेन्टहरू एसोसिएसनको अलिकति कमजोरीले चाहिँ अलि लेट हुँदैछ।
हुनुपर्ने? नर्मली एक वर्षमा एकचोटि चाहिँ हुनुपर्ने होइन, तर अब 70 सालमा भएको, अब 73 भइसक्यो, भएको छैन।
हजुर, भएको छैन।
हजुर, सो स्पोर्ट्समा ध्यान दिने चाहिँ अलिकति कम भयो, निकायहरू सायद प्रपरली हुँदैन होइन।
हजुर
अब अहिले हाम्रो भनौँ देशमा अहिले सरकार चेन्ज हुन लागिरहेछ, सो प्रब्ली आशा चाहिँ गरौँ कि प्रपरली टाइममा चाहिँ यो स्पोर्ट्सतिर पनि ध्यान जाओस्।
हजुर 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 हजुर,
कार्यक्रम प्रीति आजका नारी सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब भने छोटो कमर्सियल ब्रेक। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित छ यो कार्यक्रम र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अहिले हामीलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, पोखरा नेपालगंज र धनगढ़ीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र श्रोता, आज हामीसँग हुनुहुन्छ table tennis player, national player उहाँ नविता श्रेष्ठजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेसनल मात्र होइन, इन्टरनेसनल टुर्नामेन्ट पनि खेल्नु भएको छ है, धेरैवटा खेल्नु भएको छ।
हजुर हजुर
त्यसको बारेमा अलिकति कुरा गरौँ, त्यसपछि हामी पल्सर अवार्डको बारेमा पनि कुरा गरौँ है।
हजुर
सो इन्टरनेसनल टुर्नामेन्टहरूमा धेरैमा तपाईँले पार्टिसिपेट गर्नुभएको छ, तर जस अब त्यसमा मेडल चाहिँ पाउनु भएको छैन है।
हजुर हजुर हजुर।
सो के के स्पेसिफिक गेम्सहरूको नाम लिनु पर्दाखेरि?
हाम्रो यो टेबल टेनिसमा चाहिँ चारवटा इभेन्ट हुन्छ, एउटा सिङ्गल, डबल्स, टिम इभेन्ट र मिक्स डबल्सहरू हुन्छ।
ओके,
अनि हाम्रो चाहिँ अब साउथ एसिया नै मेडलको भन्ने भनेको साउथ एसियामै हुन्छ। एसियामा एकदमै गाह्रो नै छ मेडल ल्याउनलाई, because वर्ल्डको पावर हाउसेस भने नै एसियामै छ।
च्याम्पियनहरू सबै।
अब योभन्दा बाहेक अमेरिकातिर युरोपतिर गयो भने के चान्स पाउला कि, तर एसियामा चाहिँ एकदम गाह्रो नै छ।
साउथ एसियामा चाहिँ कस्तो छ सिनारियो?
साउथ एसियामा चाहिँ मेरो कन्फिडेन्स चाहिँ इन्डियालाई अलिक गाह्रो होला, बट त्योभन्दा बाहेक चाहिँ अरूलाई जित्नलाई चाहिँ त्यति गाह्रो हुँदैन जस्तो लाग्छ।
ओके, साउथ एसियन गेम्सहरूमा चाहिँ कहिलेसम्ममा तपाईँले पार्टिसिपेट गर्नुभएको छ?
हजुर,
भइरहेको छ साउथ एसियन गेम्स चाहिँ होइन?
म जुनियरमा हुँदा त 3-4वटामै गरेँ। मैले फर्स्ट चाहिँ साउथ एसियन 2006मा पार्टिसिपेट गरेको थिएँ।
हजुर।
अनि then अहिले सिनियर रिसेन्टली पनि पार्टिसिपेट गरेँ, त्यसमा चाहिँ ब्रोन्ज मेडलिस्ट छु। अनि त्योभन्दा अगाडि चाहिँ म मेडललेस थिएँ।
ओके,
अनि यति नै हो अगाडि अगाडि।
हजुर। ओके, र अब पल्सर स्पोर्ट्सको कुरा गरौँ होइन। यो अब यो जुन पल्सर यो स्पोर्ट्स अवार्डमा चाहिँ एउटा पपुलर चोइस अवार्ड, यसले चाहिँ खेलाडीलाई चिनाउँछ पनि होइन।
हजुर हजुर हजुर
नभए चाहिँ नेपालमा के छ भने खेलमा चाहिँ अलिक सायद कम मात्रै इन्ट्रेस्ट दिन्छ होइन।
हजुर
अहिले आएर फुटबल र क्रिकेटको चाहिँ टप टप खेलाडीहरू सायद एक दुईजनाको नाम थाहा छ होला, अदरवाइज धेरै खेलाडीको नाम चाहिँ थाहै हुँदैन।
हजुर हजुर हजुर
अब यसरी अवार्डहरू भएपछि चाहिँ ए उहाँ यो क्याटेगोरीमा चाहिँ फलाना खेलाडी रहेछ भनेर थाहा हुन्छ है।
हजुर हजुर
सो यसमा चाहिँ यो जुन तपाईँले अवार्ड पाउनुभयो नि, सजिलैसँग पाउनु भएको छैन होला?
हजुर। Obviously not.
के गर्नुभएको थियो, कि कसरी क्याम्पेनहरू गर्नुभएको थियो?
क्याम्पेन त गर्नै पर्यो। अब हाम्रोमा चाहिँ के प्रब्लम छ भन्दाखेरि चाहिँ क्रिकेट र फुटबलहरू जहाँ थाहा पाउनु भन्नुभयो नि, त्यो भनेको एउटा मास गेम हो।
Mass game, okay.
हामी टेबल टेनिस भनेको इन्डोर गेम हो। अब हाम्रोमा 200ले हेर्छ भने फुटबलमा हेर्ने 20,000 हुन्छ। अब नथाहा पाउने वर्ल्डै पपुलर गेममा नथाहा पाउने भनेको हार्डली नै केही छ। म यस्ता यस्ता पर्सनालिटीहरूसँग कम्पिट गर्दाखेरि त म चुप लाएर घरमा बसेर त मैले इम्पोसिबलै हुन्छ। त्यही भएर मैले क्याम्पेन चाहिँ धेरै गरेको छु र मलाई यो क्याम्पेनमा हेल्प पनि धेरैले गर्नुभएको छ। जस्तै म पुलिस क्लबमा इन्भल्भ छु। It's been 6 years I'm in the Nepal Police Club र उहाँले पनि धेरै हेल्प गर्नुभएको छ।
Okay.
जस्तै मेरो टेबल टेनिस फ्यामिलीले पनि एकदम हेल्प गर्नुभएको छ। Each and every member of the table tennis फ्यामिलीले चाहिँ मलाई धेरै ठुलो सहयोग गरेको छ। त्यस्तै गरेर मैले स्कुल कलेजहरूमा पनि म पढ्ने स्कुलले, म पढ्ने कलेजमा प्लस हाम्रो लिङ्कमा भएको स्कुलहरूमा पनि गएर क्याम्पेन गरेको छु।
ओके, त्यसपछि चाहिँ अवार्ड पाउनुभयो।
हजुर
अदरवाइज अब यसमा फुटबलमा एकदमै नाम चलेको नवयुग श्रेष्ठ पनि हुनुहुन्थ्यो, उहाँलाई पनि हराएर तपाईँले जित्नुभयो है।
हजुर हजुर हजुर।
सो टफ नै हुन्छ होला पक्कै पनि
धेरै नै टफ छ यो, धेरै टफ थियो नै।
थियो नै है। सो
फ्यामिलीहरू, फ्रेन्ड्सहरू, रिलेटिभ्सहरू अनि मलाई एकजना सर सुधीर सरले पनि धेरै हेल्प गर्नुभएको छ।
ओके,
अनि हाम्रो टेबल टेनिस फ्यामिली र नेपाल पुलिस क्लबको सहयोग बिना चाहिँ म यो अवार्ड जित्दिनँ होला।
1,55,000 भनेको निकै ठूलो संख्या होइन।
हजुर
र श्रोताहरू सुनिराख्नुहुने श्रोताले पनि धेरैले तपाईँलाई भोट दिनुभयो होला।
हजुर
सो तपाईँले पढाइ पनि कन्टिन्यू गरिराख्नु भएको छ, अघि मेन्सन गर्नुभएको थियो है।
हजुर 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 हजुर।
सो अहिले चाहिँ एमबिए गर्दै हुनुहुन्छ। पढाइ सँगसँगै खेललाई चाहिँ जस्तो तपाईँले ब्यालेन्स गरिराख्नु भएको छ।
अहिलेसम्म म्यानेजै गर्दैछु।
गाह्रो त गाह्रो होला नि है, पुरा टिन एज टाइम होइन, तपाईँको चाइल्डहुड सबै खेल र पढाइमै गयो।
धेरै नै गाह्रो हुन्छ, त्यस्तै भन्नु पर्ला।
नर्मलले जति इन्जोय गर्छ नि होइन, त्यस्तो इन्जोयमेन्ट चाहिँ साथीहरूसँग घुम्ने यताउता हुन्छ नि, त्यस्तो सायद अलिकति कम होला।
हजुर हजुर। सायदै कम छ होला। मेरो कलेज लेभल, स्कुल लेभलहरूमा भन्यो भने यो एजसम्म चाहिँ मेरो एकदमै लिमिटेड फ्रेन्ड्सहरू छ।
ओके
किन भन्दा उनीहरू घुमिरहेको हुन्छ, आफू अब इन्भाइट भयो भने जाने टाइम हुँदैन। यस्तो कारणले चाहिँ अब टाढा टाढा हुन्छ, बट आफूलाई बुझ्ने चिन्ने साथीहरू चाहिँ क्लोज छ, लिमिटेड छ।
ओके, इभन आफ्नो रिलेटिभ्सहरूले पनि कमै मात्र चिने होला। अब नेवार फ्यामिलीमा नख्त्या सक्त्या धेरै हुन्छ होइन, सबतिर भ्याउनुहुन्न होला सायद।
हजुर हजुर। पछि पछि आफ्टर म्यारेज चाहिँ अलिकति भ्याएको छैन।
ओके, पहिला चाहिँ भ्याइराख्नु भएको थियो।
यो एमबिए पछि चाहिँ।
सानै एजमा तपाईँले बिहा पनि गर्नुभएको छ है?
हजुर हजुर।
ओके, सो झन् अहिले गाह्रो होइन। अब जस्तो अब बिहा भइसकेपछि र नहुँदाखेरि त एकजना केटीको लाइफ त धेरै फरक हुन्छ नि त। तपाईँकोमा चाहिँ त्यस्तो छैन?
फरक त छ, तर त्यस्तो खासै चाहिँ फरक छैन।
घर हेर्नुपर्ने त भएको छैन
मेरो mother in law, father in law, grand mother in law, grand father in लहरूले चाहिँ एकदमै सपोर्ट छ।
किचनमा? okay ओके,
मेरो हस्बेन्डको धेरै सपोर्ट छ। त्यस्तो विधि गाह्रो चाहिँ भएको छैन।
एकदमै लकी हुनुहुन्छ। अदरवाइज धेरै धेरै यस्ता इभन सिङ्गर्सहरू, इभन करियर वुमन भनौँ न, भन्दाखेरि होइन, नर्मली जेनरलाइज गर्दाखेरि आफ्टर म्यारेज चाहिँ उहाँहरूलाई घर पनि हेर्नुपर्ने होइन, घर भनेको स्पेसली किचन होइन, किचन त हेर्नै पर्ने त्यो हुन्छ नि एउटा, एकदमै त्यो फ्याक्टरले गर्दाखेरि चाहिँ आफ्नो बाटोमा अगाडि जानलाई अप्ठ्यारो हुन्छ।
हजुर हजुर हजुर
त्यो सेन्समा चाहिँ you are very lucky.
हजुर, त्यस्तो चाहिँ A lot मलाई त्यस्तो।
Lucky भन्दा हुन त सबै त्यस्तै हुनुपर्ने हो होइन, ब्यालेन्स हुनुपर्ने घरको काम पनि बाहिरको काम गर्नलाई।
हजुर हजुर
लक्की भन्दाखेरि पनि तपाईँ त्यो अब अहिलेको जुन हामी कुरा गर्छौँ जेन्डर इक्वालिटी, त्यसको चाहिँ पुरा तपाईँको फ्यामिलीमा चाहिँ छ जस्तो लाग्यो।
हजुर, म लकी नै छु। प्लस मेरो मदर इन ल पनि मलाई बुझ्नुहुन्छ, अनि प्लस अनि म फ्री टाइममा पनि गरिरहेको हुन्छु।
ओके
म नगर्ने चाहिँ होइन, बट मसँग फ्री टाइम चाहिँ हुनु पर्यो।
ओके, टाइम मिलाएर गर्नुहुन्छ। हजुर हजुर। हजुर श्रोता, कार्यक्रम प्रीति आजका नारी तपाईँ सुन्नुहुन्छ। कार्यक्रममा फेरि अब छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ। ब्रेकपछि पनि हामी आउनेछौँ, कार्यक्रम सुन्दै रहनुहोला। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। र श्रोता, आज हामी नविता श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। विशेष गरेर स्पोर्ट्स सेक्टरमा पनि इन्डोर गेम्सहरूबारे कमै चर्चा हुन्छ नेपालमा र खेलाडीहरूलाई पनि अब खासै त्यति धेरै चिनिँदैन, त्यस्तो अब इन्भाइरोमेन्ट छैन नेपालमा, हुनुपर्ने त हो तर भएको छैन। र जुन भर्खरै यो Pulsar sports people's choice award भयो, त्यसबाट चाहिँ धेरै खेलाडीहरूलाई चिन्ने मौका पाएको छ र त्यही अवार्डको पिपल्स चोइस अवार्ड चाहिँ पिपल्स चोइस होइन, अवार्ड चाहिँ स्पोर्ट्स अवार्डको पिपल्स चोइस अवार्ड जित्नु भएको खेलाडी हुनुहुन्छ नविता श्रेष्ठ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, र केही मिनट मात्रै छ अहिले होइन। तपाईँको अचिभमेन्ट्सको धेरै तपाईँले खेल्नु भएको छ, सबै मैले यहाँ समेट्न भ्याइनँ। त्यही पनि ओभरअल अब 13 वर्षको दौरानमा तपाईँले ओभरअल कतिवटा टुर्नामेन्ट खेल्नुभयो होला, सानो सानोदेखि लिएर इन्टरनेसनलसम्म गर्दाखेरि?
अच्छा, धेरै नै खेलेछु मैले,
ठ्याक्कै चाहिँ नम्बर भन्न गाह्रै हुन्छ।
ठ्याक्कै चाहिँ नम्बर भन्न अलिक गाह्रो नै होला।
धेरै विदेशमा पनि धेरै टुर्नामेन्टहरूमा जानुभएको छ है।
हजुर हजुर हजुर
सो अब अघि पढाइको कुरा पनि हामीले गरिसक्यौँ होइन, पढाइ पनि अब म्यानेज गर्यो भने त सक्दो रहेछ नि, त्यसको एक्जाम्पल तपाईँ नै हुनुहुन्छ।
हजुर हजुर
एमबिए को लास्ट इयरमा अहिले है, सो लास्ट इयर सकेपछि अब के गर्ने?
हजुर हजुर। मेरो प्लानिङ चाहिँ अब फर्स्टमा चाहिँ मेरो आफ्नै एकाडेमी खोल्ने विचारमा छु।
ओके
आफ्नो यो बिजनेस स्किल र स्पोर्ट्स स्किललाई इन्टिग्रेट गरेर चाहिँ एउटा आफ्नै बिजनेस एकाडेमी चलाउने प्लानिङमा छु।
ओके,
अनि अब त्यसपछि चाहिँ टेबल टेनिसमै if not possible then अर्को ठाउँमा हेरौँला।
टेबल टेनिसमै। okay,
एमबिए छु, बिकिहाल्छु जहाँ पनि।
एउटा चाहिँ खेलाडीहरूमा एउटा मैले पाएको चाहिँ होइन, धेरैलाई चाहिँ कस्तो हुँदो रहेछ भने अब राम्रो खेलाडी भयो इनकेस, अनि पुलिस क्लब आर्मी क्लबमा आबद्ध भयो, आफ्नो जब त भयो नि, सिक्योर भयो नि, त्यसो किन पढ्नु पर्ने भनेर पनि सोच्दो रहेछ होइन।
हजुर हजुर हजुर
धेरै खेलाडीमा चाहिँ त्यो सोच मैले पाएँ।
हजुर
तपाईँ चाहिँ अलिक फरक, पढ्नु चाहिँ पर्छ भनेर पढ्नु भयो, पढ्नु पर्दो रहेछ यस्तो जबहरू सबै प्राप्त हुँदाखेरि पनि।
हजुर। अभियसली पढ्न त जति पढ्यो, इभन बुढा हुन्जेलसम्म बुढी हुन्जेलसम्म पढ्दाखेरि पनि त्यो फरक चाहिँ केही हुँदैन। जति पढ्यो त्यति नलेज हुने हो। अब पुलिस क्लबमा पनि प्रमोसनको लागि पनि त पढ्नै पर्यो, क्वालिफिकेसन त चाहनै पर्यो।
पक्कै पनि।
काहीँ ठाउँमा कुनै जुन ठाउँमा इन्ट्री पो फर्स्टमा हुन्छ, माथिसम्म त पुग्नै पर्यो। एउटै ठाउँमा बसिराख्ने भयो भने त पढाइ किन चाहिने हो र?
सो एउटा जुन अब यो जस नेपालको विभिन्न यो खेलहरूमध्ये टप टप खेलाडीहरूलाई चाहिँ पुलिस क्लब र आर्मी क्लबमा लिइन्छ है, त्यो चाहिँ के हुन्छ? त्यो चाहिँ जस्ट टप भएपछि पाइहाल्ने हो कि त्यसमा पनि केही त्यो एप्लिकेसन राख्नुपर्ने हो कि के हो खास?
ए टप हुँदैमा पुलिस क्लबमा जाने, आर्मी क्लबमा जाने भन्ने त्यस्तो कल्चर चाहिँ छैन।
ओके,
बट टप भयो भने चाहिँ अप्लाई गर्यो भने चाहिँ पुलिस क्लब, आर्मी क्लब संस्थाहरूले चाहिँ एउटा स्पेसल
सशस्त्रमा पनि छ।
प्रिफरेन्स चाहिँ दिन्छ।
ओके, सो त्यसमा आबद्ध हुने चान्सेस पनि अलि हुन्छ हजुर।
हजुर, धेरै नै हुन्छ।
र अब लास्टमा छौँ हामी, केही टिप्सहरू हामी दिने गर्छौँ नर्मली होइन।
हजुर,
तपाईँ चाहिँ स्पेसली स्पोर्ट्समा भएको हुनाले त्यो पनि टेबल टेनिससँग रिलेटेड गरेर पनि तपाईँ दिन सक्नुहुन्छ। के भन्नुहुन्छ अहिले रेडियो सुनिराख्नुभएका धेरै धेरै साना सानादेखि लिएर प्यारेन्ट्सहरू, अब आज अरू त स्कुलमा जाने त स्कुल गइराख्नु भयो होला, कलेज गइराख्नु भयो होला होइन, सो प्यारेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, स्टिल म प्लेयर भएर पनि एमबिए गर्दैछु, त्यसको मतलब चाहिँ बच्चालाई स्पोर्ट्समा पठाउँदैमा पढाइ बिग्रिन्छ भन्ने त्यो सोच चाहिँ नराखिदिनु होला। किनभने जति यङ एजमा बच्चाहरू स्पोर्ट्समा लाग्छ, उहाँहरूको दिमागहरू फिजिकल स्ट्रक्चरदेखि लिएर सबैको डेभलपमेन्ट हुन्छ। र प्यारेन्ट्सले चाहिँ बच्चालाई कसरी कोअर्डिनेट गरिन्छ भने टाइम म्यानेजमेन्ट गरिदिनु होला र बच्चाहरूलाई त्यही अनुसार हिँड्न लगायो भने चाहिँ राम्रो हुनेछ।
र एउटा के पनि हो भने स्पोर्ट्स, कुनै पनि स्पोर्ट्स स्पेसिफिक यही भन्ने भएन होइन, स्पोर्ट्समा राख्यो भने त्यो लाइफ टाइम इन्भेस्टमेन्ट जस्तो पनि हो। स्पोर्ट्सदेखि के अरे हेल्थदेखि लिएर सबै कुरामा चाहिँ अलर्टनेस हुन्छ है, त्यो कुरा चाहिँ विचार गरिदिनु पर्यो। र अन्तमा के भन्न चाहनुहुन्छ नविता?
अन्तमा भर्खर रिसेन्टली भएको पल्सर स्पोर्ट्स अवार्डमा जित त भयो, विनर म त नोमिनेट हुनु नै विनर जस्तो लागिरहेको थियो, तर मैले त्यो अवार्ड पाउन लागि त्यो मेरो एउटा सिंगल कन्ट्रिब्युसन चाहिँ होइन, त्यसको लागि चाहिँ म आफ्नो फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ्स र टेबल टेनिस फ्यामिली र स्पेसली नेपाल पुलिस क्लबलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, र हाम्रो तर्फबाट पनि पुनः एकपटक कङ्ग्रेचुलेसन्स। यो नेसनल मात्र होइन, इन्टरनेसनल अचिभमेन्ट्सहरू पनि धेरै पाउँदै जानुहोला। र आज समय मिलाएर आउनुभयो, आज एक्जाम थियो है, एक्जाम सकाउन साथ आउनुभयो, एक्जाम अझै बाँकी छ, तपाईँलाई एक्जामको लागि बेस्ट विसेस पनि, and thank you so much.
बाँकी छ।
र श्रोता, अन्तिम गीत अहिले ब्याकग्राउन्डमा बजिसकेको छ, नलिना चित्रकारको गीत। यसै गीतका साथ प्राविधिक संयोजनको लागि लक्ष्मी पोखरेललाई धन्यवाद दिँदै म रश्मिलाई आज्ञा चाहन्छु। नमस्ते, बाई।